दर्शकवृन्द नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। हामीले यस कार्यक्रममा देशको क्यान्सरको रूपमा फैलिँदै गएको भ्रष्टाचारका काण्ड र प्रवृत्तिबारे अपरेसन गर्दैछौँ। देशको ऋण 24 खर्ब, प्रति व्यक्ति ऋण पुग्यो 85,000। रोजगार नपाएपछि विदेशिने नागरिकको सङ्ख्यामा ह्वात्तै वृद्धि। सुशासनको नारा कागजमै सीमित, स्थानीय तहमा बढ्यो भ्रष्टाचार। पदको दुरुपयोग गर्दै लाखौं अनियमितता, हाकिमले दिलाए आफ्नैलाई जागिर। स्वास्थ्य सेवा नपाएर बिरामीको मृत्यु। सरकारमा बसेका नेता नै अनियमिततामा, संसद नै जाँदैनन् सांसद। बदलिँदैछ सत्ता समीकरण, खुम्चियो विकास खर्च। कर्णालीमा भाँचियो पुल, प्रधानमन्त्री भन्छन् नेपाल सुरुङ युगमा प्रवेश गर्यो। रेमिट्यान्समा उल्लेख्य वृद्धि, प्रदेश सरकारको काम कम खर्च धेरै। आकाशियो तरकारीको मूल्य, पोखियो किसानको दुध। प्रधानमन्त्रीले फेरि घोषणा गरे समृद्ध नेपाल। समग्रमा नेपालको अवस्था यिनै हेडलाइनले सम्भवतः पुरा गर्छ। यो हेडलाइन बन्नुको पछाडिका कारण के हुन्? रेमिट्यान्स बढ्यो भन्दै खुसी हुने हामी रोजगारी घटेकोमा कति चिन्तित छौँ? नीति निर्माताहरू यो विषयमा कति गम्भीर छन्? भ्रष्टाचार नियन्त्रण किन हुन सकेन? एउटा बजेटको आकार जत्रो बेरुजु अर्थात् सरकारी आर्थिक कारोबारको अनियमित खर्च कसरी भयो? सरकारले गरेका निर्णयहरू किन कार्यान्वयन हुँदैनन्? बेरुजुले बढाएका अनियमितताको ग्राफ कस्तो छ? यो विषयमा हामीले निरन्तर अपरेसन गर्नेछौँ। आजको श्रृङ्खलामा हामीले देशको बागडोर सम्हालेका प्रधानमन्त्रीको आफ्नै कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समग्र अवस्था केलाउनेछौँ। उक्त कार्यालय अन्तर्गत रहेका निकायमा रहेका अनियमितता, निर्णय कार्यान्वयन लगायतका विषयको खास अपरेसन गर्दैछौँ। यदि कुनै बुवा आमाले आफै चुरोट खान्छन् भने उनीहरूले आफ्ना छोराछोरीलाई चुरोट खानबाट रोक्ने नैतिकता राख्दैनन्। त्यस्तै यदि प्रधानमन्त्रीको आफ्नै कार्यालय नै अनियमितता गर्छ भने उसले अरू मन्त्री र कर्मचारीले गर्ने अनियमितता कसरी रोक्न सक्छ? दर्शकवृन्द, यहाँ यस्तै भएको छ। प्रधानमन्त्रीको आफ्नै कार्यालय बेरुजुग्रस्त अवस्थामा छ। देश के कारणले यो हालतमा पुग्यो त? एकैछिन चर्चा गरौँ। देशलाई यो हालतमा पुर्याउनुमा सबैभन्दा बढी जिम्मेवार यो देशका प्रधानमन्त्री नै हुन्। सुरुमा महालेखा परीक्षकको कार्यालयको 61औं प्रतिवेदन, जसमा आर्थिक वर्ष 2079-80 को अवस्था हेरौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतबाट हुने गरेका र भएका निर्णय तथा आर्थिक कारोबारलाई विश्लेषण गरौँ। महालेखाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत झन्डै 100वटा कार्यालयको 10 अर्ब 67 करोडको लेखा परीक्षण गर्छ। लेखा परीक्षणमा प्रधानमन्त्री कार्यालयले आर्थिक पूर्वाधार विकास, शासकीय सुधार लगायतमा आर्थिक वर्ष 2079-80मा 1270वटा कार्यक्रम र योजना अगाडि बढाउँछ। तर योजना र कार्यक्रम घोषणा गर्न मात्र जानेको सरकारले त्यति कार्यक्रममध्ये 403वटा मात्र सम्पन्न गर्छन्। 69वटा त सुरु पनि हुँदैनन्। उक्त आर्थिक वर्षमा मन्त्री परिषदका 60वटा बैठकबाट 1304वटा निर्णय र मन्त्री परिषदका विभिन्न समितिबाट 74वटा निर्णय गरी जम्मा 1378 निर्णय हुन्छन्, जसमध्ये सबै निर्णय कार्यान्वयन पनि भएका हुँदैनन्। अनुगमन शाखाले सबै निर्णयको अनुगमन पनि गर्दैन, जसले गर्दा मन्त्री परिषदको निर्णय नै पूर्ण रूपमा कार्यान्वयन हुँदैन। प्रधानमन्त्री कार्यालय अन्तर्गत नै रहने गरी सरकारले केही वर्ष अगाडि हेल्लो सरकार सुरु गर्छ, जसले जनताको गुनासो सुन्ने र समाधान गर्नको लागि सम्बन्धित निकायमा पठाउँछ। तर प्रतिवेदन अनुसार हेलो सरकारमा 11,932 गुनासो आउँछन्, तर 5,812वटा गुनासो मात्र सम्बोधनको लागि सम्बन्धित निकायमा पठाइन्छ। अझै पनि फेरि भनिहालौँ, यी सबै देश हाँक्छु भन्ने प्रधानमन्त्री मातहतकै विषय हुन्। प्रधानमन्त्री मातहत नै आधा पनि काम हुँदैन भने अरू मन्त्रालय र निकायको हालत के होला? मनसुन सुरु भएको छ, विपदका घटना ह्वात्तै बढ्छन्। विपदका घटना न्यूनीकरणको लागि भन्दै सरकारले प्रधानमन्त्री मातहत नै हुने गरी दैवी प्रकोप उद्धार कोष सञ्चालन गरेको छ। उक्त कोषमा अरबौं रुपैयाँ छ। वर्षेनी उक्त कोषको आम्दानी पनि बढ्दै जान्छ। यता विपदका कारण कसैले ज्यान गुमाउँछ, परिवारको सदस्य गुमाउँछ, घर खेत गुमाउँछ, उनीहरूलाई राहत पुग्दैन, तर कोषमा भने पैसा थुप्रिएको थुप्रै हुन्छ। त्यस वर्ष पनि उक्त कोषमा 4 करोड बढी थपिन्छ, तर उद्धार र राहतमा खर्च नगर्दा कोषको रकम झन बढ्दै जान्छ। यता नागरिकको बिचल्ली हुने क्रम पनि रोकिँदैन।
राष्ट्रिय सतर्कता केन्द्र पनि प्रधानमन्त्री मातहत नै पर्छ। यसले सरकारी र सार्वजनिक संस्थाहरूबाट हुने सेवा प्रवाह लगायतमा हुने अनियमितता लगायतमा परेका उजुरी छानबिन गर्ने र सतर्क बनाउने काम गर्छ। 2079-80मा केन्द्रमा 700 उजुरी पर्छ। पुरानो 237वटा उजुरीको पनि छानबिन भइसकेको हुँदैन। यसरी 937 उजुरी मध्ये त्यस वर्ष जम्मा 667वटा उजुरीको मात्र फर्स्यौट हुन्छ। सरकारी र सार्वजनिक निकायमा भएका अनियमितताको विषयमा छानबिन गरेर निर्देश गर्ने र सतर्क बनाउने निकायको हालत नै यस्तो छ। सबैभन्दा धेरै चासो हुने सार्वजनिक खरिद अनुगमन कार्यालयको अवस्था पनि हेरौँ। सायद कुनै नियमावली धेरै संशोधन भएको छ भने त्यो हो सार्वजनिक खरिद नियमावली। यो नियमावली 2076 देखि 2080 सम्म 8 पटक संशोधन भएको छ। यो कार्यालयले खरिद सम्बन्धी सबैजसो काम गर्छ। ऐन नियम विपरीत काम गरेको र समयमा काम सम्पन्न नगरेको खण्डमा ठेक्का सम्झौता तोड्ने र कम्पनीलाई कालो सूचीमा राख्न सक्ने अधिकार यो कार्यालयलाई छ। तर वर्षौंसम्म पनि काम नगर्ने, गुणस्तरहीन काम गरेका कम्पनीलाई पनि कारवाही नगरी खुल्ला छोडिदिन्छ। कुनै कुनै ठेकेदारलाई त एउटै ठेक्कामा पटक पटक म्याद पनि थपिदिँदा आयोजनाको लागत र समय लम्बिँदै गएको महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। राजस्व अनुसन्धान विभाग। कसैले राजस्व चुहावट गरेको छ र गर्न लागेको छ भने त्यसको अनुसन्धान गर्ने र कारवाही गर्ने ल्याकत यो विभागसँग छ। तर विभागको काम गराइ पनि निकै सुस्त देखिन्छ। 2056 उजुरी रहेकोमा जम्मा 654 उजुरी मात्र फर्स्यौट हुन्छन्। यो जम्मा 31% मात्रै हो। त्यस्तै ढुवानी गर्दा माल सामानको वेबमा आधारित ट्र्याकिङ प्रणाली पनि विभागसँग छ। तर प्रज्ञापन पत्र, ट्र्याकिङ प्रणाली लगायतमा झन्झटिलो प्रक्रिया हुँदा सेवाग्राहीहरू मारमा परेका छन्। यही जस्तै प्रकृति भएको सम्पत्ति शुद्धिकरण विभाग पनि प्रधानमन्त्री मातहत नै छ। विभागको स्थापनादेखि 3294 उजुरी पर्छ, तर जम्मा 89वटा उजुरीको अनुसन्धान सकेर मात्र अदालतमा मुद्दा दर्ता हुन्छ। त्यसबाहेक 1900 उजुरीमा अनुसन्धान अधिकृत तोक्नु बाहेक अन्य काम हुँदैनन्। विभागको काम सन्तोषजनक नभएपछि महालेखाले सम्पत्ति शुद्धिकरणको विषय सम्बन्धी प्रतिवेदनहरू कार्यान्वयन गर्न सुझाव दिन्छ। नेपाल ट्रस्टको कार्यालय। राजा वीरेन्द्रको मृत्यु पश्चात उनको नाममा रहेको सम्पत्तिको संरक्षण र राष्ट्रहितमा काम गर्नको लागि यो कार्यालय बनाइन्छ। ठाउँ ठाउँमा जग्गा र करोडौं रकम भएका कारण यो कार्यालय पनि प्रधानमन्त्री मातहत नै राखिन्छ। तर भएका सम्पत्तिको संरक्षण नगर्ने र लिजमा अनियमितता मौलाउँदै गएको छ। विदेशमा रहेका चल अचल सम्पत्ति ट्रस्टको मातहत ल्याउन महालेखाले पटक पटक सुझाव दिन्छ, तर त्यसलाई सरकारले बेवास्ता गर्छ। त्यस्तै ताचलमा रहेको जग्गा, दरबार मार्गको जग्गा, कमलादीमा रहेको कम्प्लेक्स लगायतका लिजका विषयमा पनि महालेखाले प्रश्न उठाउँछ, तर प्रधानमन्त्रीले यस्ता विषयमा ध्यान नै दिँदैनन्। लगानी बोर्ड पनि महत्त्वपूर्ण निकाय त हो, तर प्रधानमन्त्रीले नै यसको व्यवस्था गरिरहेका छन्। विकास योजना आयोजनाको लागि लगानी भित्र्याउन भूमिका खेल्ने निकाय लगानी बोर्ड नै हो, तर यसलाई लगानी सम्मेलनको समय बाहेक अरू बेला भने खासै वास्ता गरिँदैन, जसका कारण अहिलेसम्म जम्मा 12 खर्बको मात्र लगानी स्वीकृत भएको छ। लगानी बोर्डको बैठक वर्षमा कम्तीमा 6 पटक बस्नुपर्छ, तर यति लापरवाही गरिएको छ कि वर्षमा 3वटा बैठक मात्र मुस्किलले हुने गरेका छन्। निजी क्षेत्र र विदेशी लगानीलाई प्रोत्साहन गर्नेतर्फ बोर्डले खासै ध्यान नै दिँदैन। यो समग्रमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत रहेका निकाय र उनीहरूले गरेको सुस्त गतिको कामको झलक भयो। प्रधानमन्त्री मातहत पनि काम तीव्र गतिमा नहुनु विडम्बना सिवाय केही होइन। प्रधानमन्त्री मातहत रहेका कार्यालयमध्ये 38वटा कार्यालयको जम्मा 57,20,000 रुपियाँ बेरोजु देखिन्छ। यो बेरोजुलाई शून्यमा झारेर सुशासनको कदम प्रधानमन्त्री आफैले सुरु गर्नुपर्ने हुन्छ, यदि भ्रष्टाचार र सुशासनको चर्को भाषण गर्ने हो भने।
होइन, अब प्रधानमन्त्रीकोलाई हुनै पर्दैन नि। प्रधानमन्त्री कार्यालयबाट त्यसको सम्बन्धमा निर्णय हुनु पर्दैन। किन भन्दा ऐन कानुनले सरकारी रकमको बजेट कसरी बनाउने, त्यसको बजेट स्वीकृति कसरी गर्ने, खर्च कसरी गर्ने, त्यो खर्च गर्दाखेरि के के कुरालाई ख्याल गर्ने, त्यसको प्रभावकारितालाई कसरी ख्याल गर्ने अभिलेख कसरी राख्ने, प्रतिवेदन कसरी गर्ने, लेखा परीक्षण कसरी गराउने भन्ने त ऐन कानुनमा उल्लेखै छ नि। र लेखा उत्तरदायी अधिकृत भनेर सम्बन्धित मन्त्रालयको सचिवलाई भनेको छ। त्यस कारणले सचिवको जिम्मेवारी हुन्छ त्यो पुरा। त्यहाँ त्यो प्रधानमन्त्री कार्यालयबाट अन्य डिसिजन गर्नुपर्ने नै छैन। त्यहाँ त्यसमाथि आन्तरिक लेखा परीक्षणको व्यवस्था पनि छ। आन्तरिक लेखा परीक्षण समयमा नियमित ढङ्गले भइराख्यो भने पनि त्यो बेरुजु कम आउँथ्यो होला। आन्तरिक लेखा परीक्षणले देखाएका कुराहरूलाई सुधार गर्यो भने पनि त्यो बेरुजु कम हुन्थ्यो होला। त्यो कुरा पनि भएको छैन। अब अर्को चाहिँ नि समयमा बेरुजु फर्छौट सम्बन्धी समितिहरू पनि बनेका छन्, तर त्यसलाई हुनुपर्ने जति सपोर्ट सहयोग पनि भइराखेका देखिँदैन। त्यस कारणले चाहिँ तपाईँको खास गरी त्यो जवाफदेहिता नलिने, राज्य स्रोतको दुरुपयोग भएको विषयलाई गम्भीरतापूर्वक नलिने कारणले गर्दा लेखा परीक्षण भइराख्ने अनि बेरुजु बढिराख्ने। अब अहिले चाहिँ 12 खर्ब जति बेरुजु पुगिसक्यो अद्यावधि गर्नुपर्ने समेत हिसाब गर्दाखेरि, र 6 खर्ब जति त बेरुजु नै चाहिँ नि लेखा परीक्षण भइसकेको, अद्यावधिक भएको भन्दा बाहेकै बेरुजु भइसक्यो र 1.5 खर्ब जति चाहिँ असुल गर्नुपर्ने बेरुजु छ। यो चाहिँ त्यति राम्रो सङ्केत होइन। बजेटको 60% चाहिँ बेरुजु रहनु, वार्षिक बजेटको 60% बेरुजु पुग्नु चाहिँ राम्रो कुरा होइन।
अब अर्थ मन्त्रालयतिर जाउँ। हुन त सबै मन्त्रालय आफैमा महत्त्वपूर्ण छन्, तर अर्थ मन्त्रालयको महत्त्व अझै बढी देखिन्छ। आगामी आर्थिक वर्षमा त 2 खर्ब बढीको बजेट अर्थ मन्त्रालयमा नै राखिएको छ। महालेखाको 61औं प्रतिवेदन हेरौँ। महालेखाको 61औं प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 को 17 खर्ब 22 अर्ब 57 करोडको लेखा परीक्षण गरियो। मन्त्रालयगत रूपमा हेर्दा सबैभन्दा धेरै बेरुजु यही अर्थ मन्त्रालयमा देखिन्छ। सङ्घीय सरकारी कार्यालयतर्फको कुल बेरुजुमा अर्थ मन्त्रालयको बेरुजु 25 अर्ब 47 करोड 49 लाख अर्थात् 54.74% छ। गत आर्थिक वर्ष असुल गर्नुपर्ने रकम 3 अर्ब 55 करोड 32 लाख र नियमित गर्नुपर्ने 21 अर्ब 92 करोड 15 लाख रहेको छ। यस्तै अर्थ मन्त्रालय र मातहतका निकायले 4 खर्ब 15 अर्ब 3 करोड राजस्व तथा भाखा नागेको ऋणको सावा ब्याज असुली गर्न बाँकी रहेको छ। सो मध्ये राजस्व बक्यौता 2 खर्ब 58 अर्ब 85 करोड र ऋण लगानीको सावा ब्याज 1 खर्ब 56 अर्ब 17 करोड रहेको छ। असुली गर्न बाँकी मध्ये 1 खर्ब 45 अर्ब 77 करोड 89 लाख अर्थात् 56.32% को सम्बन्धमा करदाताहरू न्यायिक पुनरावेदनमा गएकोले ठूलो हिस्सा न्यायिक निकायमा विचाराधीन छ। आर्थिक वर्ष 2078-79 पनि सरकारले 95 अर्ब 29 करोड 74 लाख रुपियाँ बजेट रकमान्तर गर्छ। रकमान्तर नेपाली अर्थतन्त्रमा यस्तो ऐजेरू भएर झाँगिएको छ कि त्यसले अनियमिततालाई बढावा दिन्छ। कतिसम्म गरिन्छ भने रकमान्तरमध्ये असारमा 23 अर्ब 10 करोड 65 लाख र असार अन्तिम साता मात्र 13 अर्ब 81 करोड 99 लाख रकमान्तर गरी विभिन्न शीर्षक र उपशीर्षकमा रकम थपघट गरिन्छ। सुरु बजेटमा व्यवस्था नभएका 16 कार्यक्रममा रकमान्तर गरी 15 अर्ब 49 करोड 90 लाख कायम गरिन्छ। राष्ट्रिय गौरवका आयोजनामा विनियोजित बजेट अन्यत्र रकमान्तर गर्न नपाइने भनेर बजेटमा नै उल्लेख भए पनि उक्त प्रावधान विपरीत अन्य 51वटा आयोजनाहरूमा रकमान्तर गरिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा एक साता अगावै भुक्तानी दिई निकासा र खर्चको लेखा अद्यावधिक गरी भुक्तानी रोक्नुपर्ने व्यवस्था छ। तर अर्थ मन्त्रालयले असार अन्तिम साता मात्र 88 अर्ब 66 करोड 77 लाख खर्च गर्छ। सरकारको सिफारिसमा विभिन्न मालवस्तु आयात गर्दा भन्सार छुट दिइन्छ, तर यो छुट नभएर रोग जस्तै बढ्दै जान्छ। हरेक वर्ष दिइएको राजस्व छुटलाई हेर्ने हो भने पछिल्लो 5 वर्षमा झन्डै 4 खर्बको राजस्व छुट दिइएको छ। आर्थिक वर्ष 2078-79 मात्र 99 अर्ब राजस्व छुट दिइन्छ, तर त्यसले रोजगारी सिर्जना पनि नगरेको र सम्बन्धित निकायले अभिलेख पनि नराखेको भन्दै महालेखाले प्रश्न उठाउँछ। तर यस्तो गम्भीर विषयमा अर्थ मन्त्रालय भने गम्भीर बन्दैन। देश एकातिर राजस्व सङ्कलनको तीव्र चापमा पर्छ, तर अर्थ मन्त्रालयले लक्ष्यको 60 देखि 70% मात्र राजस्व सङ्कलन गर्दै आएको छ। यसले वैदेशिक र आन्तरिक ऋणलाई बढावा दिन्छ। महालेखाले स्रोतको सुनिश्चितता नभई बजेटको आकार बढाउने प्रवृत्तिमाथि पनि प्रश्न उठाउँछ। तर त्यसलाई कार्यान्वयन गर्ने भन्दा पनि बजेटको आकार बढाएर लोकप्रिय बनिन्छ कि भन्ने आशले बजेटको आकार स्वतः बढ्ने भन्दा पनि जबरजस्ती फुलाइन्छ। यसबाहेक विभिन्न परियोजना र नवप्रवर्तन कार्यक्रम तथा युवा उद्यमशीलता बढाउनको लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराउने विषय बजेटमा राखिन्छ, तर त्यसलाई कार्यान्वयन भने गरिँदैन। सरकारले कतिपय अस्तित्वमा नरहेका संस्थामा सेयर तथा ऋण लगानी गरेर झन्डै 2 अर्ब झ्वाम पार्छ। खारेजी भएका संस्थाहरूमा सरकारले ऋण लगानी गर्छ, तर त्यसको प्रतिफल र विगतमा महालेखाले औल्याएको विषयमा चासो दिँदैन। यस्तै लक्ष्यअनुसार किसानलाई सूचीकरण तथा परिचयपत्र वितरण गर्न नसकेकोमा पनि महालेखाले प्रश्न उठाउँछ। अर्थ मन्त्रालयले अनुदानका लागि 41 अर्ब 15 करोड बजेट विनियोजन गरे पनि त्यसको प्रभावकारी वितरण हुन सक्दैन। तिनै तहका सरकारबाट कृषि क्षेत्रमा विभिन्न अनुदान कार्यक्रम सञ्चालन रहे पनि सरकारबीच समन्वयको अभावमा अनुदानको उपयोग, अनुगमन तथा मूल्याङ्कन प्रभावकारी हुन नसकेको भन्दै कृषि क्षेत्रको उत्पादकत्व र उत्पादनमा अपेक्षाकृत अभिवृद्धि हुन नसकेको निष्कर्ष महालेखाले निकाल्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्न नसकेको भन्दै महालेखाले प्रश्न उठाएको छ। सूचीकृत बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगार प्रदान गर्ने उद्देश्यले विगत 4 वर्षदेखि यो कार्यक्रम सञ्चालन भए पनि यो कार्यक्रममा 18 अर्ब 73 करोड 4 लाख खर्च भइसकेको छ, जसमध्ये 7,12,658 जना कार्यक्रममा सहभागी भएर औसतमा 48 दिनको रोजगारी मात्र प्राप्त गरेको भन्दै महालेखाले प्रश्न उठाएको छ। अर्थ मन्त्रालयमा नै यसरी अर्बौंको बेरुजु र सयौं बेथितिको चाङ कसरी बन्यो? सुधार गर्न सम्भव छ कि छैन? यसमा मुख्य दोषी को हुन्?
अब अर्थ मन्त्रालय पनि के छ भन्दा अर्थ मन्त्रालय स्वयंमै पनि अब अबन्डा रकम राखेको हुन्छ अर्थ मन्त्रालयमा। यसैपालि पनि अबन्डा राख्ने रकम बढी राखिएको छ आउँदो आर्थिक वर्षको लागि पनि। यसै वर्ष पनि अस्ति गएको वैशाखमा 24 अर्ब रुपियाँ बराबरको त विभिन्न ठाउँबाट रकमान्तर भएछ। रकमान्तर अर्थ मन्त्रालयले स्वीकृति दिएको छ, चाहिँ थप बजेट दिएको छ। अब 3 अर्ब रुपियाँ त थप बजेट दिएको छ विभिन्न मन्त्रालयलाई। बजेट निर्माण गर्दा प्रभावकारी ढङ्गले नबनाउने, अब खरिद सम्बन्धी गुरु योजना नबनाउने, वार्षिक खरिद योजना नबनाउने, त्यसको पालना नगर्ने, र समयमा टेन्डर चाहिँ नि गरिसकेपछि टेन्डर चाहिँ नि दिँदाखेरि त्यसको शर्तहरू पालना भयो भएन अनुगमन नगर्ने, समयमा भुतानी नगर्ने, गरेको भुतानी पनि त्यो पर्फेक्ट, त्यसमा पर्फेक्टनेस नभएको अवस्था, यी कुराहरू चाहिँ क्रमशः बढ्दै गएको छ। र अहिले अब त्यो हामीले क्षमता विकास गर्न नसकेको, स्थानीय तहको पदाधिकारीहरूले वास्तवमा त्यसलाई गम्भीरतापूर्वक नलिएको, कर्मचारी वर्गले पनि त्यसलाई राजनीतिक पदाधिकारीहरूलाई राम्रो कन्भिन्स गर्न नसकेको, त्यो क्षमता र सायद शिक्षा पनि दुइटै नभएको कारणले गर्दा स्थानीय तहमा त बेरुजुको अङ्क अनुपातिक हिसाबले अझ बढी पनि देखिएको छ। त्यस कारणले गर्दा सरकारले बेरुजोको सन्दर्भमा चाहिँ संसदले, सरकारले यसलाई अलिक गम्भीरतापूर्वक लिनुपर्छ। बेरुजु बढ्नुको दोषी त सब जो छ, एउटा चाहिँ प्रणालीमा पनि नीतिमा पनि काहीँ खोट दोष छ होइन। अब सियो किन्ने र हवाईजहाज किन्ने एउटै खालको चाहिँ नि खरिद ऐन छ। अब राष्ट्रिय गौरवको आयोजना भनेको छ, ठुला ठुला आयोजनाहरूलाई र एउटा अफिसको कम्प्युटर किन्दाखेरिको ऊ चाहिँ एउटै किसिमको छ। अब फास्ट ट्र्याकबाट जानलाई कानुनी प्रबन्ध गरिदिएको छैन, नगरिदिएपछि कहिलेकाहीँ काम गर्नु पर्यो, त्यति बेला खर्च पनि गर्नुपर्ने होला, आपद विपद पर्यो भने त्यो बेला खर्च गर्नुपर्ने भन्ने होला। खर्च त गर्यो तर नियम कानुन पुगेको हुँदैन, अनि भोलि बेरुजु निस्किन्छ। त्यस कारणले गर्दा नीति नियममा पनि छ, जिम्मेवारी लिनेले त्यसलाई गम्भीरतापूर्वक नलिएर त्यो कानुनको उल्लङ्घन गर्ने कारणले गर्दा उनीहरू पनि जो दोषी छन्। त्यस कारणले खर्च गर्ने, गराउने, रकम प्राप्त गर्ने अनुदानकै हिसाबले भयो भने अनुदान लिनेले पनि त जिम्मेवार हुनु पर्थ्यो, लिने पनि जिम्मेवार नहुने, दिने पनि जिम्मेवार नहुने, व्यक्तिगत स्वार्थ राख्ने कामहरू त सबैमा भएको छ। त्यस कारणले गर्दा त्योसित जोडिएका सबै पक्ष काहीँ न काहीँ गएर दोषी छन्। सुधारको सम्भावना किन नहुनु? सुधारको सम्भावना त प्रशस्त छ नि। सुधार भने त तपाईँले बेरुजु भने के हो भन्दा रुजु भएन, नियम कानुनको उल्लङ्घन भयो, स्रोतको दुरुपयोग भयो। अब बेरुजु दुई किसिमको हुन्छ। एउटा चाहिँ नि यो चाहिँ नि के भन्छ पर्फर्मेन्स अडिटबाट देखिने बेरुजु, त्यहाँ गुणस्तर पुगेन भनेर हुने बेरुजु, औचित्यता नपुर्याई खर्च गरियो भन्ने बेरुजु, स्रोतको प्रभावकारिता पुगेन भनेर हुने बेरुजु हुन्छ। अर्को चाहिँ नियमित बेरुजु जुन चाहिँ कागजात नपुगेको, खर्च गर्न अख्तियारी पाएभन्दा बढी खर्च गरेको, खर्च गर्ने अख्तियारी नभएकोले खर्च गरिदिएको, राजस्व उठाउनु पर्ने ठाउँमा समयमा नउठाएको, छुट नदिनु पर्ने ठाउँमा छुट दिएको, अब यही कारणले हो। त्यस कारणले ती ती ठाउँमा अब कानुनमा संशोधन गर्नु छ भने कानुनमा सुधार गर्ने, कार्यविधिमा सुधार गर्नु छ भने कार्यविधि सुधार गर्ने, तिनटै तहका सम्बन्धित क्षेत्रमा काम गर्नेहरूको कार्यक्षमता अभिवृद्धि गर्ने, चाहिँ नि तालिम दिने, उनीहरूलाई स्रोत र साधन फेरि उपलब्ध गराउने, अब आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउने र लेखा परीक्षणले दिएको बेरुजु प्रतिवेदनलाई गम्भीरतापूर्वक लिने र संसदमा पनि त्यसको व्यापक रूपमा छलफल हुने काम गर्यो भने त बेरुजु घट्दै गइहाल्छ नि।
यस्ता सयौं कमजोरी र अर्बौंको बेरुजुले जुन गतिमा अर्थतन्त्र चल्नुपर्ने हो, जुन गतिमा विकास हुनुपर्ने हो र रोजगारी सिर्जना हुनुपर्ने हो, त्यसमा धक्का लागिरहन्छ। फलस्वरूप यो क्रियाको प्रतिक्रिया बढ्दो विदेश पलायन, बढ्दो आर्थिक सङ्कट, बन्द हुने अवस्थामा पुगेका व्यवसायमा प्रष्ट देखिन्छ। प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयले यस्ता विषयमा ध्यान दिने हो भने जसरी नकारात्मक ऊर्जाको ग्राफ बढिरहेको छ त्यसमा ब्रेक लाग्नेमा कुनै सन्देह छैन। हस् त, आज हामीले प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयमा हुने गरेका कमजोरी र बेरुजुको अपरेसन गर्यौं। अर्को श्रृङ्खलामा अन्य मन्त्रालयको बेरुजु र भएका त्रुटिहरूलाई पनि केलाउँदै जानेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।